उपस्थित सम्पूर्ण प्रेमलात्मा यहाँलाई यो रात्रिकालीन साधनामा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। ओम गुरु। मेरुदण्ड सिधा बनाऊ, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो, पुरै श्वास भर्ने, पुरै श्वास छोड्ने, श्वासलाई लामो गहिरो गरौँ। श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने। एकदम लामो गहिरो। तीन पटक लामो ओमकारको उच्चारण गरौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा नवकार मन्त्र उच्चारण गरौँ। ओम नमो अरिहन्ताणं नमो सिद्धाणं नमो आयरियाणं नमो उवज्झायाणं नमो लोए सव्वसाहूणं। एसो पञ्च नमोक्कारो सब्ब पापप्पणासणं मङ्गलाणं च सव्वेसिं परमं हवै मङ्गलम्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। बिस्तारै जमिनमा झुकेर ढोग्ने अत्यन्तै प्रेमपूर्वक। हिजो हामीले आफ्नो शरीरलाई आफ्नो शरीरमा भएका हैन कुनै पनि ब्याड एनर्जीहरू अथवा हाम्रो जुन औरामा भएका समस्याहरूलाई कसरी हटाउने, आरती चिकित्साको विषयमा हामीले कुरो गऱ्यौँ। हिजो हामीले त्यो दुवै हात जोडेर यसरी आरती गऱ्यौँ। यसको मतलब चाहिँ आरती, हामीले आरती जुन त्यो बालेर जसरी हामी बालेर चाहिँ गर्नुपर्छ। कतिपय साथीले हातले गर्ने हो कि भन्ने बुझ्नुभयो होइन, यो हातले गर्ने होइन। हात अहिले तपाईँसँग आरती उपलब्ध नभएको भएर हामीले चाहिँ आरतीलाई आह्वान गरेर हाम्रो हात बेलाबाट हामीले आरती गऱ्यौँ है। त्यसकारण यो चाहिँ अरू बेला है तपाईँले आरती बालेर गर्नुहोला। र यसो गर्दाखेरि पहिला सुरुमा भगवान शिवको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय 7 पटक ओम नमः शिवाय, र त्यही ओम नमः शिवाय फेरि हाम्रो औरालाई पनि ओम नमः शिवाय। तपाईँले घरको पनि गर्दाखेरि त्यही ओम नमः शिवाय है, ठिक छ है त। त्यसकारण हामीले गर्दाखेरि यो एकदमै भावपूर्ण गर्नु पर्यो, भगवान शिवप्रति समर्पित भएर गर्नु पर्यो। तपाईँलाई आफूलाई एकदम गहिरो भित्रबाट कन्फिडेन्स बिल्डअप गर्न चाहनुहुन्छ भने भगवान शिवलाई हैन हामीले ओम नमः शिवाय भन्नुभन्दा अगाडि तपाईँलाई मन्त्र ओम गुरुदेव भन्ने, त्यो चाहिँ एउटा चाबी खोल्ने जस्तो ओम गुरुदेव भन्ने बित्तिकै तपाईँ ओम नमः शिवाय भित्र पनि प्रवेश गर्न सक्नुहुन्छ। त्यसकारण हामीले एकपटक ओम गुरुदेव भन्ने, त्यसपछि हामी 7 पटक आरती गर्ने है। मन्त्र भन्न मिल्छ के फरक पर्दैन। तपाईँ जे भयो नि त्यो मन्त्र भन्नुको लागि चाहिँ कुनै पनि यो त्यही त माइन्डसेटको कुरा अस्ति हामीले कुरा गरेका थियौँ। यो माइन्डसेटमा चाहिँ हामी अल्मलिनु भएन है। कुनै पनि माइन्डसेट भनेको त्यो हामीले निर्माण गरेको हो, हामीद्वारा निर्मित हो, त्यसकारण त्यो माइन्डसेटमा नअल्मलिनुहोस् है। यदि तपाईँले हुँदैन भन्ने मान्यता बनाउनु भयो भने 100% त्यो हुँदैन, त्यो मिल्दैन। अपराध भावभित्रबाट जन्मिन्छ। अपराध भाव पूर्ण भएर कुनै पनि कर्म गर्नुभयो भने तपाईँले सत्कर्मै गरे पनि त्यो चाहिँ पाप हुन्छ है। त्यसकारण भित्र अपराध भाव जन्माउनु भएन। अब यो अनगिन्ती अपराध भावहरूसँग हामी जोडिएका छौँ क्या सामाजिक रूपमा, र केही हामीलाई जोडिदिए, केही चाहिँ तपाईँको प्रेरित गराइदिए अथवा हाम्रो जिनमा हाम्रो पुस्तौँ पुस्तामा त्यो कुराहरू राखिदिए, जसको कारणले तिनै कुराहरू चाहिँ अपराध भावपूर्ण भएर आउँछ है। त्यसकारण हामी यो कुरामा चाहिँ सजग हुनुपर्छ। ल अब हामी साधनातिर अगाडि बढौँ। पहिला सुरुमा बिस्तारै ब्रिथिङ एकचोटि मुखबाट श्वास छोड्ने गरौँ, बिस्तारै बिस्तारै, हतार नगरिकन एकदमै सूक्ष्म बिस्तारै बिस्तारै गरौँ। त्यसपछि बिस्तारै हामी बढाउँछौँ है। नेक्स्ट अर्को पटक चाहिँ हामी एकदम फास्ट गर्छौँ। अहिलेलाई सुरुवात गरौँ एकदमै बिस्तारै। बस सुरु गरौँ बिस्तारै। सुरु गरौँ।
ल एकदम मजाले है, एकदम मजासँग। पहिला सुरुमा बिस्तारै बिस्तारै ल हामी इन्क्रिज गर्दै लान्छौँ है, बिस्तारै। ल अब अलिकति थोरै इन्क्रिज गरौँ न, योभन्दा पनि अझ धेरै। श्वास छोड्ने छोड्ने छोड्ने, अलिक फास्ट गर्नुहोस् है सबै, अलिक छिटो छिटो। छिटो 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 श्वास छोड्ने, मुखबाट जति छोड्यो उति आनन्द आउँछ, जति छोड्यो उति आनन्द आउँछ। छोड्ने छोड्ने, टक्क सबै साथीहरूले गर्नुहोस्। पुरै पेटबाट है, पेटबाट सबै कुराहरू निकाल्नु, सबै नराम्रा कुराहरू जति छ सबै निकाल्नु।
छोडिदिनुहोस्। अब बिस्तारै यो दुवै आँखालाई यसरी हामी रोटेट गर्ने, घुमाउने, यसरी एकपटक अनि उता लगभग तिन तिन पटक घुमाउनु हुन्छ। एकपटक एक साइडबाट तिन पटक, अर्को साइडबाट तिन पटक। अब यसले दुवै आँखी भएको यहाँनिर हेर्नु होला, यो जुन थर्ड आई छ, थर्ड आई यसरी दुवै आँखालाई यसरी तनक्क तन्काएर हेर्नुहोस्, आँखालाई एकदम तनक्क। ल अब आँखा बन्द गर्नुहोस्, आँखा बन्द, शरीरलाई स्थिर छोडिदिनुहोस्। बस हातलाई ज्ञान मुद्रामा राख्ने, केही नगर्ने, बस छोडिदिनुहोस्। एकदम आनन्द आउँछ, गहिरो ध्यानमा जानुहुन्छ तपाईँ, स्वाभाविक ध्यानमा। एकदम आफूलाई सरल बनाउनुहोस्, बस सरल बनाउनुहोस्। त्यो कालो आकाशलाई, जुन आकाश हुन्छ, आँखाको नानी हलचल नगरिकन त्यो निराकारलाई एक टक्क हेरिरहनुहोस्।